त्यो युनिटको हुन्छ है त। ल, मैले सुरु गरेँ। सम्पूर्ण साथीहरूलाई पुनः पनि हार्दिक स्वागत गर्दै सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला, च्याटमा लेख्नुहोला। र पहिलो प्रश्न मैले अगाडि बढाउन गएँ। पहिलो प्रश्न आजको नमुना सेटको पहिलो प्रश्न। ल, हामीलाई पहिलो प्रश्न रहेको थियो, गुणस्तरीय शिक्षाको विकासमा मुख्यतया कुन पक्षमा ध्यान दिनुपर्छ? Question number 1। ल, क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोला। सबैजनाले कमेन्ट गर्ने है त, च्याटमा लेख्ने, सबैजनाले च्याटमा कमेन्ट गर्ने अनि प्रश्नको आन्सर कुन मिल्छ मिल्दैन भनेर चेक गर्ने। ल, सबैजनाले कमेन्ट गर्नुहोला यस प्रश्नको आन्सर के हो। प्रश्न नम्बर 1, गुणस्तरीय शिक्षाको विकासमा मुख्यतया कुन पक्षमा ध्यान दिनुपर्छ? क्वेसन नम्बर 1 है। क्वेसन नम्बर 1 सबैजनाले च्याटमा लेख्नुहोस्, सबैजनाले कमेन्ट गर्नुपर्छ है। कमेन्ट नगरेसम्म दिमाग नै एक्टिभ हुन्न, कमेन्ट चाहिँ गर्नै पर्छ है साथीहरू। ल, धेरैले मिलाउनु भएको छ। केही साथीहरूले शिक्षाको दर्शन, विद्यार्थीको सङ्ख्या, पाठ्यक्रमकामा आधारित शिक्षण, फरक फरक प्रश्नको उत्तर आएको छ। यो प्रश्नको उत्तर चाहिँ फरक फरक आएको छ। ल, यसको सही अप्सन चाहिँ पाठ्यक्रममा आधारित शिक्षण है। गुणस्तरीय शिक्षा विकासमा मुख्यतया कुन पक्षमा ध्यान दिनुपर्छ भने पाठ्यक्रममा आधारित रहेर शिक्षण गर्नुपर्छ भन्ने कुरामा चाहिँ ध्यान दिनु पर्यो। पाठ्यक्रममा आधारित रहेर शिक्षण गराउनु पर्यो। यो प्रश्न नम्बर 1 को सही अप्सन है त। अब क्वेसन नम्बर हामी 2 मा जानेछौँ। क्वेसन नम्बर 2 को प्रश्न, क्वेसन नम्बर 2 को प्रश्न रहेको छ, शासन व्यवस्थामा सबैको समान सहभागिता र अवसरलाई सुनिश्चित गर्ने प्रक्रियालाई डडडर भनिन्छ। क्वेसन नम्बर 2 को प्रश्न, अप्सन कमा कार्यकुशलता, खमा समावेशीकरण, गमा प्रत्यायोजित अधिकार, घमा सक्षमता। क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोला है साथीहरू सबैजनाले। क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोस् सबैजनाले। ल, क्वेसन नम्बर 2 को एन्सर कमेन्ट गर्नुहोला। हामी मोडल सेट 5 को फिडब्याक सेसनमा रहेका छौँ। सबैजनाले कमेन्ट चाहिँ गर्नुहोला है त। ल, धेरैजनाले मिलाउनु भएको छ यस प्रश्नको एन्सर भने शासन व्यवस्थामा सबैको सम्मान सहभागिता भनेको छ है प्रश्नले चाहिँ, सबैको सम्मान सहभागिता। सर च्याट प्राइभेट गर्नु पर्यो भन्नुभएको छ। ल ठिक छ, ल मैले च्याट प्राइभेट गरेँ है त। ल, यसको सही अप्सन के रहेको छ त? समावेशीकरण। यसको सही अप्सन समावेशीकरण, उत्तर ख करेक्ट अप्सन रहेको छ, उत्तर ख है त। क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 3 मा रहेको छ, विद्यालय क्षेत्र सुधार योजनाले शिक्षकको पेसागत वृत्ति विकासका लागि व्यवस्था गरेको चरणहरू कतिवटा थिए? कतिवटा थिए साथीहरू भन्नुहोस् त ल, चरणहरू चाहिँ कतिवटा थिए विद्यालय क्षेत्र सुधार योजनाको? ल, 1 2 3 4 कतिवटा त? सबैजनाले च्याटमा लेख्नुहोस् है, नलेखिकन चाहिँ हुँदैन, लेख्नै पर्छ। ल, धेरैजनाको साथीहरूको बी पनि आएको छ, डी पनि आएको छ। ल, यसको सही अप्सन कुन होला त कन्फर्म गर्नुहोस् त। ल, सबैजनाले कन्फर्म एन्सर भन्नुहोस् त। ल, 3 भन्नुभएको छ, 1 पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ। ल, कुन होला त?
विद्यालय क्षेत्र सुधार योजनाले शिक्षकको पेसागत वृत्ति विकासका लागि व्यवस्था गरेको चरण कतिवटा थिए भन्ने छ है प्रश्नले चाहिँ। कतिवटा चरण थिए त? ल, धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन रहेको छ उत्तर चारवटा चरण रहेको छ है। क्वेसन नम्बर 3 को सही अप्सन उत्तर घ रहेको छ। क्वेसन नम्बर 4 को प्रश्नलाई, क्वेसन नम्बर 4 को प्रश्न, यो प्रश्न भेरी इम्पोर्टेन्ट प्रश्न, इक्जाममा पनि सोधिसकेको छ है, इक्जाममा पनि सोधेको प्रश्न नै हो। क्वेसन नम्बर 4 को इक्जाममा सोधिसकेको प्रश्न है साथीहरू। ल, क्वेसन नम्बर 4 को एन्सर पनि धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन रहेको छ उत्तर ख रहेको छ है। यसको एन्सर ख है। ल, धेरैजनाले मिलाउनु भएको छ। नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। यसको सही अप्सन उत्तर ख रहेको छ। क्वेसन नम्बर 5 को प्रश्न कमेन्ट गर्नु होला। क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 को एन्सर कमेन्ट गर्नु होला। शिक्षक सेवा आयोगको कार्यालय कुन जिल्लामा रहेको छ? Lalitpur, Kavrepalanchok, Bhaktapur, Sindhupalchok. Question number 5 को सही अप्सन कमेन्ट गर्नुहोस्। ल, क्वेसन नम्बर 5 को प्रश्न है साथीहरू, एकैछिन है साथीहरू, एकैछिन वेट गर्नुहोस्, एकैछिन वेट गर्नु होला। ल, क्वेसन नम्बर 5 मा छौँ है हामी क्वेसन नम्बर 5 मा छौँ। क्वेसन नम्बर 5 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 5, शिक्षक सेवा आयोगको कार्यालय कुन जिल्लामा रहेको छ? ल, यसको सही अप्सन क्वेसन नम्बर 5 को सही अप्सन उत्तर ग है। ग कहाँ रहेको छ त? भक्तपुरमा होइन? कहाँ हो त? ग हो नि, सी लगाएको हो सर मैले त भन्नुभएको छ। यसको सही अप्सन भक्तपुर ग नै रहेको छ। भक्तपुरमा हो कि होइन भन्नुहोस् त? ललितपुर भन्नुभएको छ साथीहरूले। ल, क्वेसन नम्बर 6 को प्रश्नमा हामी जानेछौँ। क्वेसन नम्बर 6 को प्रश्नको एन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 6 को प्रश्न है, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारममा हाल पुनरावलोकन समितिले चाहिँ उच्चतम कति अङ्क दिन पाउने व्यवस्था छ? पुनरावलोकन समितिले चाहिँ सबैभन्दा बढी कति अङ्क दिन सक्ने व्यवस्था रहेको छ? Question number 6।
ल, क्वेसन नम्बर 6 को आन्सर कमेन्ट गर्नु होला साथीहरू। क्वेसन नम्बर 6 को सही अप्सन कमेन्ट गर्नु होला। यसको सही अप्सन 6, 3, 5, 4। ल, क्वेसन नम्बर 6 को आन्सर साथीहरूले क्वेसन नम्बर 6 मा धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 6 को पनि पुनरावलोकन समिति भनेको चाहिँ पुनरावलोकन समिति। ल, मैले यो टिक लगाउने साथीलाई मैले हटाइदिएँ है क्लासबाट, टिक लगाउने साथीलाई हटाइदिएँ मैले है। ल, यसको सही अप्सन 6 है साथीहरू, सरी 6 भन्छ 4। पुनरावलोकन समितिको चाहिँ कति त? सुपरिवेक्षणको 6, पुनरावलोकन समितिको 4 है। जम्मा 10 दिइन्छ शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बढो अन्तर्गत होइन। जम्मा 4 10 अङ्कमा चाहिँ 4 अङ्क चाहिँ पुनरावलोकन समितिले र 6 अङ्क चाहिँ सुपरिवेक्षकले चाहिँ दिने गरिन्छ होइन। यसको सही अप्सन 4। ल, क्वेसन नम्बर 7 को प्रश्न, क्वेसन नम्बर 7 को प्रश्न, क्वेसन नम्बर 7 को आन्सर कमेन्ट गर्नु होला। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्ध के को आधारमा लिएको हो? सहकारिताको आधारमा, सहअस्तित्वको आधारमा, समन्वयको आधारमा, माथिका सबै। क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 को आन्सर कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 7 को आन्सर कमेन्ट गर्नुहोस् है त। हामी विशेष गरी यो शिक्षक लाइसेन्सको नमुना सेटलाई हामी फिडब्याक सेसनमा रहेका छौँ, नमुना सेटको फिडब्याक सेसनमा रहेका छौँ। सबैजनाले कमेन्ट गर्नु होला, सही अप्सन के होला कमेन्ट चाहिँ गर्दै जानुहोस् है त। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्ध के को आधारमा लिएको हो? सहकारिता, सहअस्तित्व, समन्वय, माथिका सबै है त। यी तीनवटा आधारमा रहेको छ, त्यसैले माथिका सबै भन्न मिल्यो। सहकारिता, सहअस्तित्व, समन्वय, यी माथिका सबै। यसको सही अप्सन माथिका सबै रहेको छ। ल, धेरैजनाले मिलाउनु भएको रहेछ। क्वेसन नम्बर 8 को प्रश्न, शिक्षक सेवा आयोगमा अध्यक्ष बाहेक कतिजना सदस्य रहने व्यवस्था छ? बाहेक भनेको छ है, प्रश्न बुझ्नु होला। अध्यक्ष बाहेक कतिजना सदस्य रहने व्यवस्था रहेको छ शिक्षक सेवा आयोगमा? शिक्षक सेवा आयोगमा अध्यक्ष बाहेक कतिजना सदस्य रहने व्यवस्था रहेको छ? क्वेसन नम्बर 8 को सही अप्सन कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। ल, क्वेसन नम्बर 8 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ जम्मा 3 जना हुन्छ होइन, जम्मा चाहिँ 3 जना हुन्छ। शिक्षक सेवा आयोगमा चाहिँ अध्यक्ष बाहेक कतिजना सदस्य रहने भयो त? 2 जना रहने भयो। यस प्रश्नको आन्सर सही अप्सन 2 जना। ठिक छ, जम्मा 3 जना, 2 जना चाहिँ अध्यक्ष बाहेक। यसको सही अप्सन उत्तर क, 8 नम्बरको क। क्वेसन नम्बर 9 मा हामी जानेछौँ। क्वेसन नम्बर 9 को प्रश्न, सिकाइ अनुकरण वा नक्कलबाट हुन्छ भने भन्ने सिद्धान्त कुन हो त? हेर्नुहोस् त, सिकाइ चाहिँ अनुकरण वा नक्कलबाट हुन्छ भन्ने सिकाइ सिद्धान्त कुन हो? कुन सिद्धान्तले भनेको छ सिकाइ चाहिँ अनुकरण वा नक्कलबाट हुन्छ भनेर भनेको छ? क्वेसन नम्बर 9 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला साथीहरू है त। ल, क्वेसन नम्बर 9 को सही अप्सन कमेन्ट गर्नुहोला। धेरैजनाले मिलाउनु भएको छ यस प्रश्नको एन्सर पनि। सिकाइ अनुकरण वा नक्कलबाट हुन्छ भन्ने सिकाइ सिद्धान्त कुन हो त? शास्त्रीय कार्यप्रयोग सिकाइ सिद्धान्त, बान्डुराको र प्रयत्न र भुल सिकाइ सिद्धान्त। क्वेसन नम्बर 9 को सही अप्सन, यसको सही अप्सन चाहिँ कुन हो त? ल, सी भन्नुभएको छ केही साथीहरूले। यो चाहिँ बान्डुराको सिकाइ सिद्धान्तसँग सम्बन्धित रहेको छ है। उत्तर ग रहेको छ। यसको सही अप्सन उत्तर ग, बान्डुराको सिकाइ सिद्धान्त। सिकाइ अनुकरण र नक्कलबाट हुने भन्ने चाहिँ बान्डुराले है त। क्वेसन नम्बर 10 को प्रश्न, उत्प्रेरणा सिकाइको एक डट डट हो, के हो त? समीक्षा, प्रक्रिया, कार्यक्रम, आयाम। क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नुहोला। एबिसिडी भनेर कमेन्ट गर्न सक्नुहुन्छ। ल, एबिसिडी भनेर कमेन्ट गर्नुहोला है त। कतिवटा प्रश्न एन्सर मिल्छ। क्वेसन नम्बर 10 मा छौँ हामी। उत्प्रेरणा सिकाइको एक डट डट हो, समीक्षा, प्रक्रिया, कार्यक्रम, आयाम। Question number 10। ल, धेरैजनाले बी भन्नुभएको छ, सी भन्नुभएको छ, डी भन्नुभएको छ। ल, यसको सही अप्सन चाहिँ प्रक्रिया हो है। उत्प्रेरणा सिकाइको एक प्रक्रियाको रूपमा लिइने गरिन्छ। यसको सही अप्सन उत्तर ख, प्रक्रियाको रूपमा। क्वेसन नम्बर 11 को प्रश्न रहेको छ। क्वेसन नम्बर 11 मा, क्वेसन नम्बर 11 रहेको छ, हेर्नुहोस् त। मानसिक आवश्यकतालाई मास्लोले कति भागमा विभाजन गरेका छन्? मानसिक आवश्यकतालाई मास्लोले कति भागमा विभाजन गरेका छन्? 5, 6, 4, 7। मास्लोको आवश्यकता सम्बन्धीको सिद्धान्त भन्ने छ होइन, त्यसमा चाहिँ कति भागमा विभाजन गरेका छन् त? ल, क्वेसन नम्बर 11 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 11 मा। ल, हामीसँग फेसबुक पेजमा जोडिनु भएका साथीहरूले लाइभलाई सेयर पनि गरिदिनु होला। क्वेसन नम्बर 11 को सही अप्सन धेरैजनाले कमेन्ट गर्नुभएको छ। यसको सही अप्सन चाहिँ 5 रहेको छ है त। 5वटा आवश्यकताका तहहरू रहेका छन्। क्वेसन नम्बर 12 को प्रश्न, समाज परिवर्तनका स्रोतहरू के के हुन्? समाज परिवर्तनका स्रोतहरू के के हुन्? क्वेसन नम्बर 12, समाज परिवर्तनका स्रोतहरू। समाज परिवर्तनका स्रोतहरू के के हुन्? क्वेसन नम्बर 12 मा 12 को एन्सर कमेन्ट गर्नुहोला साथीहरू है त। ल, धेरैजनाले मिलाउनु भएको छ यस प्रश्नको आन्सर पनि। समाज परिवर्तनका स्रोतहरू चाहिँ माथिका सबै हुन् साथीहरू है त, माथिका सबै। क्वेसन नम्बर 13 को प्रश्न रहेको छ, समाजशास्त्रका पिता को हुन् भन्ने प्रश्न रहेको छ। समाजशास्त्रका पिता, question number 13, George Piaget, Dewey, Auguste Comte, Max Weber. Question number 13 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 13 है। प्रश्न नम्बर 13 को सही अप्सन कमेन्ट गर्नुहोस्। समाजशास्त्रका पिता को हुन्? ल, कुन लाउनु भएको थियो त? ए बी सी सबै आइरहेछ एन्सर त। करेक्ट एन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 13 को समाजशास्त्रका पिता को हुन्? क्वेसन नम्बर 13। ल, के साथीहरूले ग भन्नुभएको छ? यसको सही अप्सन चाहिँ ग है त, अगस्ट कम्टे। ल, क्वेसन नम्बर 14, समाजको विशेषतामा कुन पर्दैन? समाजको विशेषतामा कुन पर्दैन? समाजको विशेषतामा कुन पर्दैन त? व्यक्तिहरूको समूह, एक समुदायमा धेरै समाज हुन्छन्, भौगोलिक क्षेत्र चाहिँदैन, साझा आवश्यकता हुन्छ। कुन पर्दैन? समाजको विशेषता कुन पर्दैन भनेको छ प्रश्नले चाहिँ। नपर्ने चाहिँ कुन हो त? नपर्ने चाहिँ कुन हो साथीहरू, कमेन्ट गर्नु होला है त। ल, ग भन्नुभएको छ साथीहरूले। अरू साथीहरू के के छ? ल, कमेन्ट गर्दै जानुहोस् क ख ग घ मध्ये। क्वेसन नम्बर 14 का है, एक समुदायमा धेरै समाज हुन्छ भन्नु यो ठिक छ त? धेरै समुदाय मिलेर एउटा समाज बन्छ, तर एक समुदायमा धेरै समाज हुन्छ भन्नु चाहिँ गलत हो नि साथीहरू। अब समाजको लागि भौगोलिक क्षेत्र चाहिँदैन हैन, समुदायको लागि एउटा निश्चित भौगोलिक क्षेत्र चाहिन्छ हैन, तर एक समुदायभित्र धेरै समाज हुन्छ भन्नु चाहिँ यो समाजको विशेषता अन्तर्गत चाहिँ पर्दैन है त। भौगोलिक क्षेत्र चाहिँदैन समाजको लागि, यो ठिक छ, व्यक्तिहरूको समूह नै हो अनि साझा आवश्यकता हुन्छ, तर एक समुदायभित्र समाज धेरै समाज पर्दैन, समाजभित्र धेरै समुदाय पर्छन् है। त्यसैले यसको सही अप्सन चाहिँ उत्तर ख। ल, क्वेसन नम्बर 15 को सही अप्सन कमेन्ट गर्नु होला। शिक्षक विकास भन्नाले तलका मध्ये कुन विशेषतालाई बुझाउँदैन? शिक्षक विकास, शिक्षक विकास भन्नाले तलका मध्ये कुन विशेषतालाई बुझाउँदैन? स्वैच्छिक रूपमा दीर्घकालीन भइरहने प्रक्रिया, अनिवार्य हुने तर निरन्तर भइरहने प्रक्रिया, आन्तरिक प्यास तथा सहकर्मी सहकार्य दुवै हुने, सेवामा प्रवेश गर्न अनिवार्य चाहिने। शिक्षक विकास भन्नाले तलका मध्ये कुन विशेषता बुझाउँदैन? क्वेसन नम्बर 15 को सही अप्सन चाँडोभन्दा चाँडो कमेन्ट गर्नु होला है त। ल, सबैजनाले सेयर पनि गरिदिनुहोस् है त। हामीसँग जोडिनुभएका साथीहरूले सेयर पनि गर्नु होला। प्रश्न नम्बर 15 को सही अप्सन के रहेको छ? ल, फटाफट कमेन्ट गर्नुहोस्। स्पेसल्ली विशेष गरी हामीलाई शिक्षक सेवा आयोग, प्रास, शिक्षक लाइसेन्सतर्फ सोधिरहने प्रश्नहरू हुन्, शिक्षक विकाससँग सम्बन्धित रहेर पनि। क्वेसन नम्बर 15 को सही अप्सन चाहिँ उत्तर घ है त। सेवामा प्रवेश गर्न अनिवार्य चाहिने भन्ने हुन्छ त शिक्षक विकास? यो चाहिँ विशेषता अन्तर्गत बुझाउँदैन है। 15 को सही अप्सन उत्तर घ, सेवामा प्रवेश गर्न अनिवार्य चाहिने, शिक्षक विकास अनिवार्य चाहिने भन्ने यो किसिमको हुँदैन है त। स्वैच्छिक रूपमा दीर्घकालीन भइरहने यो ठिक छ, स्वैच्छिक हुन्छ, अनिवार्य हुने तर निरन्तर भइरहने प्रक्रिया हो। शिक्षक विकास अनिवार्य हुने र निरन्तर रूपमा पनि भइरहने, अनि यो आन्तरिक प्यास पनि हो र सहकर्मीबाट हुने सहकार्य पनि हो, ठिक छ। तर सेवा प्रवेश गर्न अनिवार्य चाहिने शिक्षक विकास भन्ने कुरा चाहिँ छैन है त, यो चाहिँ छैन। त्यसैले यसको सही अप्सन उत्तर घ भएको छ है। क्वेसन नम्बर 16 को प्रश्न, क्वेसन नम्बर 16 को प्रश्न रहेको छ, ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी हुने साधन कुन हो? ज्ञान, सिप, हेर्नुहोस् त, ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने बढी प्रभावकारी हुने साधन कुन हो? परिवर्तन ल्याउन बढी प्रभावकारी हुने साधन कुन हो? ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी हुने साधन कुन हो? क्वेसन नम्बर 16। कार्यशाला, गोष्ठी, तालिम, सम्मेलन। ज्ञानमा पनि सिप, प्रवृत्ति र व्यवहारमा पनि परिवर्तन ल्याउँछ अरे, त्यो साधन चाहिँ कुन होला त? क्वेसन नम्बर 16 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरू है त।
ल, धेरैजनाले सी भन्नुभएको छ यस प्रश्नको एन्सर, धेरैजनाले सी भन्नुभएको छ। ल, तपाईँहरूको एन्सर एकदमै है त, यसको सही अप्सन मिलेको छ तालिम, सी। ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी हुने साधन कुन हो त? तालिम रहेको छ। क्वेसन नम्बर 17 को प्रश्न, क्वेसन नम्बर 17, एकैछिन वेट गर्नु होला। क्वेसन नम्बर 17 को है त। क्वेसन नम्बर 17 मा कुनै विषयका बारेमा विचार विमर्शका लागि, हेर्नुहोस् त प्रश्न बुझ्नु होला राम्रोसँग, कुनै विषयका बारेमा विचार विमर्शका लागि बस्ने व्यक्ति वा विद्वानहरूको औपचारिक बैठक वा सभा, वार्तालाप वा परामर्शलाई डट भनिन्छ। कुनै विचार, हेर्नुहोस् त, कुनै विषयको विचार विमर्श गर्नु पर्यो, अब त्यस्ता व्यक्ति बस्नु पर्यो जुन चाहिँ के हुन्छ त, विद्वान हुन्छ। बैठक वा सभामा वार्तालाप वा परामर्शलाई के भनिन्छ भनेको छ क्वेसन नम्बर 17 को प्रश्नले। ल, प्रश्न नम्बर 17 को धेरैजनाले ख एन्सर भन्नुभएको छ। क्वेसन नम्बर 17 को सही अप्सन पनि ख नै रहेको छ साथीहरू है। यसलाई के भनिन्छ? गोष्ठी भनेर भनिन्छ है। कुनै विषयको बारेमा विचार विमर्श गर्नु पर्यो हैन, विभिन्न विद्वानहरूको चाहिँ एक आपसमा वार्तालाप हुन्छ, परामर्श हुन्छ, त्यसलाई के भनिन्छ त? गोष्ठी भनेर भनिने गर्दछ, गोष्ठी है। क्वेसन नम्बर 18, क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 को एन्सर कमेन्ट गर्नु होला। TEVT, TEVT, technical education vocational training परियोजना कुन देशको आर्थिक सहयोगमा सञ्चालन भएको हो त नेपालमा है? अमेरिका, बेलायत, फिनल्यान्ड, दक्षिण कोरिया। कुन देशको सहयोगमा सञ्चालन भएको हो? Question number 18। ल, क्वेसन नम्बर 18 को एन्सर कमेन्ट गर्नु होला। ल, फटाफट कमेन्ट गरौँ है साथीहरू। क्वेसन नम्बर 18। ल, के साथीहरूले क भन्नुभएको छ, के साथीहरूले ख भन्नुभएको छ, कसैले क कसैले ख भन्नुभएको छ। तपाईँहरूले सबैजनाले कमेन्ट गर्नुहोस् है, एउटा न एउटा त मिलिहाल्छ नि होइन, एउटा त एउटा मिलिहाल्छ, मिलाउनु पर्यो, कमेन्ट पनि गरिराख्नु पर्यो है, अनि मात्र एक्टिभ भइन्छ, कमेन्ट गर्नै पर्छ। एकैछिन है साथीहरू, एकैछिन वेट गर्नुहोस्। ल, के छ, देखिरहेको छ? देखिरहेको छ नि? देखेको छ क्वेसन नम्बर 18? ल, देखेको छ भन्नुभएको छ। ल, ठिक छ। यसको सही अप्सन चाहिँ फिनल्यान्ड है। कसको सहयोगमा त? फिनल्यान्डको सहयोगमा सञ्चालन गरिएको हो। क्वेसन नम्बर 19 को प्रश्न, क्वेसन नम्बर 19 को प्रश्नको एन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 19 मा तलका कथनहरूको अध्ययन गर्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस् भन्ने प्रश्न छ है। कथन अध्ययन गर्ने र ठिक बेठिक छुट्याउने, यस्तो खालका प्रश्न पनि आउँछन्। हेर्नुहोस् त, अमा भनेको छ द्वन्द्वको आधुनिक धारणामा सकारात्मक द्वन्द्वले उद्देश्य प्राप्तिमा सघाउ पुर्याउँछ। द्वन्द्वको आधुनिक धारणा भनेको चाहिँ सकारात्मक द्वन्द्वले चाहिँ उद्देश्य प्राप्तिमा चाहिँ सहयोग पुर्याउँछ। द्वन्द्वको आधुनिक धारणा के द्वन्द्व हुनु भनेको चाहिँ त्यसको सकारात्मक धारणा के हो भने द्वन्द्वले चाहिँ कुनै पनि उद्देश्य प्राप्ति गर्न सघाउ पुर्याउँछ, सहयोग पुर्याउँछ, उद्देश्यसम्म पुर्याउँछ भन्नु एउटा द्वन्द्वको चाहिँ आधुनिक धारणा भनेको छ। अनि अर्कोमा के भनेको छ आमा भने द्वन्द्व परिवर्तनको वाहक हुन सक्छ, परिवर्तनको एउटा वाहक पनि हुन सक्छ, द्वन्द्वबाट परिवर्तन पनि आउँछ भनेर प्रश्न यो आले भनेको छ है। अनि यीले के भन्यो भने अस्पष्ट र दोहोरो पदसोपान द्वन्द्वको कारण हुन सक्छ। त्यसो भए कमा भनेको छ अ, आ र इ ठिक, सबै ठिक होइन। गमा अ बेठिक, आ ठिक र इ पनि ठिक। अनि खमा भनेको छ अ ठिक, आ र इ बेठिक। घमा भनेको छ अ र आ बेठिक, इ ठिक। कुन सही होला त? यसो बुझ्नुहोस्, कुन सही होला? तलमाथि भएको छ है, क ख ग हुनुपर्ने, तलमाथि भएको छ। कुन ठिक छ, कुन ठिक छ कमेन्ट गर्नु होला है त। ल, यसको सही अप्सन क्वेसन नम्बर 19 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन माथिको सबै ठिक छ है साथीहरू, अ आ इ सबै ठिक छ। हेर्नुहोस् त, अस्पष्ट र दोहोरो पदसोपान भयो भने द्वन्द्व हुन्छ होइन? अस्पष्ट भयो, बुझिएन भने नबुझिकन फेरि त्यहाँ द्वन्द्व हुन्छ। दोहोरो भूमिका, दोहोरो के अरे पदसोपान भयो भने पनि द्वन्द्व हुन्छ। यो पनि एउटा द्वन्द्वको कारण हो। द्वन्द्व एउटा परिवर्तनको वाहक पनि हो, द्वन्द्वबाट परिवर्तन हुने भयो होइन? अनि द्वन्द्वको आधुनिक धारणा भनेको चाहिँ सकारात्मक द्वन्द्वले चाहिँ उद्देश्य प्राप्ति सहयोग पुर्याउँछ भन्ने पनि हुन्छ। हामी आफैमा के हुन्छ त, एउटा सकारात्मक द्वन्द्व हुन्छ नि त होइन? हामीले जित्नुपर्छ, हामी पास हुनुपर्छ भन्ने हुन्छ होइन? आन्तरिक द्वन्द्वले गर्दाखेरि पनि सफलता अथवा आफ्नो लक्ष्यसम्म पुर्याउने गर्दछ भन्ने कुरा हो है त, सकारात्मक द्वन्द्वले। ल, क्वेसन नम्बर 20 को प्रश्न, क्वेसन नम्बर 20 को प्रश्न, गाउँ नगर शिक्षा समितिको बैठक सामान्यतया कति समय बस्नुपर्ने व्यवस्था रहेको छ? गाउँ नगर शिक्षा समितिको बैठक सामान्यतया कति समय बस्नुपर्ने व्यवस्था रहेको छ? 1 महिनामा एक पटक, 3 महिनामा एक पटक, 4 महिनामा एक पटक, 3 महिनामा 2 पटक। क्वेसन नम्बर 20 को प्रश्न आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 20 को सही अप्सन। ल, सबैजनाले कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गर्नु होला। क्वेसन नम्बर 20 को सही अप्सन चाहिँ कुन रहेको छ? क्वेसन नम्बर 20 को सही अप्सन चाहिँ उत्तर कति त? ख भन्नुभएको छ, ए भन्नुभएको छ, बी भन्नुभएको छ। यसको सही अप्सन उत्तर ख है त, 3 महिनामा एक पटक, 3 महिनामा एक पटक। गाउँ नगर शिक्षा समितिको बैठक सामान्यतया 3 महिनामा एकपटक बस्नुपर्ने व्यवस्था रहेको छ। क्वेसन नम्बर 21 को प्रश्न, पाठ्यक्रमले विद्यार्थीलाई के गर्नको लागि मद्दत गर्दछ? पाठ्यक्रमले विद्यार्थीलाई के गर्नको लागि मद्दत गर्दछ? पाठ्यक्रमले विद्यार्थीलाई के गर्नको लागि मद्दत गर्छ? नेतृत्व गर्न, अनुकरण गर्न, निर्देशित भई काम गर्न, पथ प्रदर्शन गर्न। विद्यार्थीलाई भनेको छ है। सो प्रश्न बुझ्नु होला। घमा पथ प्रदर्शन है, प्रदर्शन। ल, क्वेसन नम्बर 21 को सही अप्सन कमेन्ट गर्नु होला। ल, बी भन्नुभएको छ, डी भन्नुभएको छ, बिडी बिडी आइरहेको छ। पाठ्यक्रमले अनुकरण, नेतृत्व, निर्देशित भई काम गर्न अथवा पथ प्रदर्शन गर्न। समग्रमा विद्यार्थीलाई पाठ्यक्रमले के गराउने हो? पथ प्रदर्शन गराउने है त, बाटो देखाउने काम चाहिँ गर्दछ। पाठ्यक्रम, हामीलाई पाठ्यक्रम किन राखिदिएको भन्नुहोस् त? शिक्षक लाइसेन्सको पाठ्यक्रम किन राखिदियो? ए यसरी यो युनिट पढ्नुपर्छ, यो एकाइबाट पढ्नु पर्यो, यो एकाइबाट यस्तो आउँछ भनेर विशिष्टीकरण तालिका पनि राखिदिएको छ पाठ्यक्रम सँगसँगै होइन? यो खण्डबाट यति अङ्क आउने भन्ने कुरा पनि राखिदिएको छ। सँगसँगै यी विषयवस्तुहरूबाट चाहिँ के गरिदिएको त, यो विषयवस्तुबाट यस्ता टपिकहरूबाट यो एकाइबाट यस्ता विषयवस्तु आउँछ, यी पढ्नुपर्छ भनेर चाहिँ के गरिदिएको, पथ प्रदर्शन गराइदिएको हो, हामीलाई बाटो देखाइदिएको हो है त। ठिक छ, त्यसैले पथ प्रदर्शन उत्कृष्ट आन्सर। क्वेसन नम्बर 22 को प्रश्न, क्वेसन नम्बर 22 को प्रश्नमा पाठ्यक्रमको लक्ष्य केन्द्रित ढाँचाका प्रतिपादक को हुन्? पाठ्यक्रमको लक्ष्य केन्द्रित ढाँचाका प्रतिपादक को हुन्? टाबा, व्हीलर, टाइलर, निकोलस। अस्ति सरले पढाउनु भएको है। सबैभन्दा पहिला उद्देश्यलाई जोड्ने को हुन्, उद्देश्य केन्द्रित को हुन्, लक्ष्य केन्द्रित को हुन्, सिकाइ अनुभव जोड्ने को हुन् भनेर। ल, क्वेसन नम्बर 22 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 22। ल, सबैजनाले कमेन्ट गरौँ साथीहरू, सबैजनाले यसको आन्सर कुन होला? क्वेसन नम्बर 22। ल, लक्ष्य केन्द्रित है, लक्ष्य केन्द्रित ढाँचाको रूपमा टार्गेट गर्ने भनेर सम्झेका थियौँ होइन, टार्गेट गर्ने। टाइलर भनेको टायरबाट टाइलर टार्गेट, लक्ष्य केन्द्रित गर्ने है त। लक्ष्य केन्द्रित चाहिँ टाइलरले हो साथीहरू है। यसको सही अप्सन टाइलर, लक्ष्य केन्द्रित रहने। ल क्वेसन नम्बर 23, मानवीय दृष्टिकोणमा आधारित ज्ञानका स्वभावहरू। हेर्नुहोस् त, मानवीय दृष्टिकोणमा आधारित ज्ञानका स्वभावहरू विषयवस्तुको कुन तह अन्तर्गत पर्दछ? तथ्यहरू अन्तर्गत, धारणा अन्तर्गत, मूल्य र मान्यताहरू अन्तर्गत, सिद्धान्त अन्तर्गत। प्रश्नहरू शिक्षाका यस्तै आउँछ हेर्नुहोस्। क्वेसन नम्बर 23, यो एउटा भनाइ छ कि साथीहरू, लक्ष्य केन्द्रीय एउटा यो पाठ्यक्रमको लक्ष्य केन्द्रित ढाँचा प्रतिपादक को हुन् भनेर है, प्रतिपादकको रूपमा लिएका छन्, टाइलर नै हुन्। अनि यो एउटा उनीहरूले चाहिँ एउटा पाठ्यक्रम भनेको चाहिँ लक्ष्य केन्द्रित हुनुपर्छ भनेर पनि एउटा परिभाषित गरेका छन्, त्यसैले टाइलर हुन् भनेर सम्झिनु होला है त। लक्ष्य भनेर अरूमा पनि हो होला, अन्य तत्त्वहरूमा पनि होला होइन, अन्यका तत्त्वहरू पनि छन्, टाइलर, टाबा, निकोलसका होइन। ल क्वेसन नम्बर 23 को सही अप्सन कुन हो? क्वेसन नम्बर 23 को सही अप्सन कुन रहेछ? ल मानवीय दृष्टिकोणमा आधारित ज्ञान स्वभावहरू विषयवस्तु कुन तह अन्तर्गत पर्दछन्? मूल्य र मान्यता अन्तर्गत है, मूल्य र मान्यताहरू अन्तर्गत पर्दछन्। क्वेसन नम्बर 23 को पनि ग आन्सर रहेको छ। क्वेसन नम्बर 24, ल अब यो चाहिँ मिलाउनै पर्छ साथीहरू है, यो त मिलाउनु हुन्छ होला नि, सबैजनाले मिलाउनु भएको होला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार गुरुकुल शिक्षा कक्षा 6-8 मा कतिवटा विषय हुन्छन्? कतिवटा विषय हुन्छन् ल भन्नुहोस् त। गुरुकुल शिक्षा अन्तर्गत 6-8 मा कतिवटा विषय हुन्छन्? क्वेसन नम्बर 24, 6-8 मा ल भन्नुहोस् त, झुक्किनुहुन्छ कि सोझै भन्नुहुन्छ? 6-8 मा कतिवटा विषय हुन्छन्? साधारण भनिदिएको भए त भन्थ्यो सर, गुरुकुल त थाहा छैन भन्नु होला। ल क्वेसन नम्बर 24 को सही अप्सन कमेन्ट गर्नुहोस् है त। ल 7वटा भन्नुभएको छ। ल यसको सही अप्सन 7वटा नै है। अनि साधारणतर्फ कतिवटा छन्? साधारणतर्फ पनि 7वटा होला। क्वेसन नम्बर 25, विविधता व्यवस्थापन गर्ने कला कुन प्रक्रिया हो? विविधता व्यवस्थापन गर्ने कला कुन प्रक्रिया हो त? प्रत्यक्ष सहभागी प्रक्रिया, सहकार्यात्मक प्रक्रिया, विभेदात्मक प्रक्रिया, सहभागी समावेशी प्रक्रिया। विविधता व्यवस्थापन भनेको छ है। विविधता व्यवस्थापन गर्ने कला कुन प्रक्रिया हो? क्वेसन नम्बर 25। ल क्वेसन नम्बर 25 को आन्सर कमेन्ट गर्नु ल साथीहरू। क्वेसन नम्बर 25 है त। क्वेसन नम्बर 25 को आन्सर कमेन्ट गर्नु होला। ल क्वेसन नम्बर 25 को चाहिँ अब विविधता व्यवस्थापन भनेको चाहिँ तपाईँको यो व्यवस्थापन गर्ने कला कुन प्रक्रिया हो त? समावेशी प्रक्रिया होइन, सबैलाई समावेश गरेर लाने हो नि त होइन। सबै विविधता भनेको विभिन्न प्रकारका होलान्, तिनीहरूलाई समान तरिकाले समावेश गरेर लाने कुरा भयो। त्यसैले यसलाई समावेशी प्रक्रियाको रूपमा लिने गर्दछ। क्वेसन नम्बर 26, शैक्षिक तथ्याङ्कले कुन पक्षमा सहयोग पुर्याउँछ? शैक्षिक तथ्याङ्कले कुन पक्षमा सहयोग पुर्याउँछ? शैक्षिक व्यवस्थापन गर्न, शैक्षिक प्रशासन सञ्चालन गर्न, शैक्षिक निर्णय लिन, कक्षा शिक्षणको उपलब्धि हेर्न। क्वेसन नम्बर 26। ल क्वेसन नम्बर 26 को आन्सर कमेन्ट गर्नु ल। क्वेसन नम्बर 26 को आन्सर शैक्षिक तथ्याङ्कले कुन पक्षमा सघाउ पुर्याउँछ? ल, धेरैजनाले सी डी भन्नुभएको छ। के रहेछ त? शैक्षिक तथ्याङ्कले शैक्षिक निर्णय लिन चाहिँ सहयोग पुर्याउँछ है। शैक्षिक तथ्याङ्कले शैक्षिक निर्णय लिन, विभिन्न नीतिहरू बनाउन, कार्यक्रमहरू बनाउन, निर्णय गर्न चाहिँ सहयोग पुर्याउँछ शैक्षिक तथ्याङ्कले है। शैक्षिक तथ्याङ्कले शैक्षिक निर्णय लिन सहयोग पुर्याउने भयो। क्वेसन नम्बर 27, शैक्षिक नेतृत्वका नवीनतम अवधारणा तलका मध्ये कुन होइन भनेको छ है। शैक्षिक नेतृत्वका नवीनतम नयाँ अवधारणा तलका मध्ये कुन होइन? शैक्षणिक पेसागत विकास नेतृत्व, समावेशी नेतृत्व, दबावमूलक व्यवहार, रूपान्तरित नेतृत्व। कुन होइन भनेको छ है। कुन अवधारणा चाहिँ होइन? Question number 27। ल, क्वेसन नम्बर 27 को आन्सर कमेन्ट गर्नुहोला। लाइसेन्सका प्रश्न यस्तै आउँछन् है, सोध्ने गाह्रो गाह्रै आउँछन्। ल, क्वेसन नम्बर 27 को सही अप्सन। ल, क्वेसन नम्बर 27 को सही अप्सन उत्तर ग है। अब दबावमूलक व्यवहार भनेको छ, यो नेतृत्वको नवीनतम अवधारणा होला त? यो त परम्परागत होला। दबाब गरेर हैन, दमन गरेर नेतृत्व लिने भन्ने कुरा त यो त परम्परागत अवधारणा होला हैन, नवीनतम अन्तर्गत चाहिँ परेन। क्वेसन नम्बर 28, विद्यालयमा सूचना बोर्डको मुख्य प्रयोजन कुनको लागि हो? सूचना बोर्डको मुख्य प्रयोजन कुनको लागि गरिन्छ विद्यालयमा? विद्यालयको महत्त्वपूर्ण कागजात राख्न, अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्न, विद्यालयसँग सम्बन्धित समस्या तथा कमजोरीहरू गोप्य रूपमा समाधान गर्न, विद्यालयको आवश्यक सूचना प्रभाव गर्न। क्वेसन नम्बर 28। क्वेसन नम्बर 28 को सही अप्सन कमेन्ट गर्नुहोस् है त। ल, क्वेसन नम्बर 28। ल, धेरैजनाले डी भन्नुभएको छ एन्सर, धेरैजनाले डी भन्नुभएको छ। विद्यालयका आवश्यक सूचनाहरू के गर्न त? प्रभाव गर्न। यसको सही अप्सन उत्तर डी है त। विद्यालयका आवश्यक सूचनाहरू प्रभाव गर्न विद्यालयमा सूचना बोर्डको प्रयोजन गरेको हुन्छ, प्रयोग गरेको हुन्छ। ल, क्वेसन नम्बर 29 को एन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 29 को क्वेसन रहेको छ। क्वेसन नम्बर 29 है। ल, यस प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलाप तलका सुधार क्रियाकलापमा तत्काल सुधार गर्न है, तत्काल सुधार ल्याउनका लागि गरिने समस्या केन्द्रित अनुसन्धान कुन हो? ल भन्नुहोस् त। कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलापमा तत्काल सुधार ल्याउनको लागि गरिने समस्या केन्द्रित अनुसन्धान कुन हो? प्रयोगात्मक अनुसन्धान, सामान्य अनुसन्धान, आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान। Question number 29, question number 29 है त। तत्काल सुधार गर्नको लागि प्रयोगमा ल्याउने समस्या केन्द्रित अनुसन्धान कुन हो? ल, यस प्रश्नको आन्सर डी भन्नुभएको छ, धेरैजना साथीहरूको मिलेको छ। कार्यमूलक अनुसन्धान हो। तत्काल अनुसन्धान तुरुन्तै गर्ने हैन, समस्या केन्द्रित रहने, आफैमा सुधार ल्याउने। क्वेसन नम्बर 30 को सही अप्सन कमेन्ट गर्नु होला। अब अनुसन्धानको विशेषता कुन होइन? अनुसन्धानको विशेषता कुन होइन भनेको छ। वस्तुगत र तर्कपूर्ण, भविष्यवाणी गर्न नसकिने, प्राथमिक तथ्याङ्कमा आधारित हुने, व्यवस्थित अभिलेखीकरण र प्रतिवेदनको आवश्यकता पर्ने। कुन होइन त? कुन होइन? क्वेसन नम्बर 30 को सही अप्सन कमेन्ट गर्नु होला है त। Question number 30, क्वेसन नम्बर 30 को सही अप्सन कमेन्ट गर्नु होला। ल, धेरैजना साथीहरूको डी पनि आएको छ, बी पनि आयो। ल, क्वेसन नम्बर 30 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 30 को सही अप्सन चाहिँ उत्तर ख रहेको छ है। गर्न नसकिने भनेको छ। अनुसन्धानले त भविष्यवाणी गर्न सकिन्छ नि साथीहरू, होइन? भविष्यवाणी गर्न सकिन्छ कि सकिन्न? सकिन्छ। एकैछिन है साथीहरू, एकैछिन। ल, क्वेसन नम्बर 30 को सही अप्सन उत्तर ख रहेको छ। क्वेसन नम्बर 31 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 31, क्वेसन नम्बर 31 को आन्सर कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 31 को विद्यालय तहमा मामला अध्ययनको आवश्यकता किन पर्दछ? सिकाइमा सिकारुको सक्रियता बढाउन, निर्णय क्षमताको विकास गर्न, समस्या समाधान गर्ने सिपको विकास गर्न, माथिका सबै। क्वेसन नम्बर 31 है त। क्वेसन नम्बर 31 को सही अप्सन कमेन्ट गर्नु होला। के रहेको छ त यसको आन्सर? ल, साथीहरूको डी भन्नुभएको छ, बी भन्नुभएको छ। कमेन्ट गर्दै गर्नुहोस्, सही अप्सन के रहेछ? ल, क्वेसन नम्बर 31 को सही अप्सन चाहिँ माथिका सबै रहेको छ है त। माथिको सबै अथवा माथिका सबै। क्वेसन नम्बर 32 को प्रश्न, उच्च तहको मापन गर्न कुन प्रयोग गरिन्छ? उच्च तहको मापन गर्न कुन प्रयोग गरिन्छ? अन्तराल स्केल, नामाङ्कन स्केल, क्रमागत स्केल, अनुपात स्केल। उच्च तहको मापन गर्न। क्वेसन नम्बर 32 कुन लाउनु भएको थियो साथीहरू? ल फटाफट कमेन्ट गर। क्वेसन नम्बर 32 को सही अप्सन कुन रहेछ? ल, क्वेसन नम्बर 32 को आन्सर कमेन्ट गर्नु होला। ल साथीहरू, ल यसको सही अप्सन चाहिँ उच्च तहको मापन गर्नको लागि चाहिँ अनुपात स्केलको प्रयोग गरिन्छ है। उच्च तहको मापन गर्नको लागि अनुपात स्केलको प्रयोग गर्ने गरिन्छ। 32 को सही अप्सन उत्तर घ। क्वेसन नम्बर 33, विश्वसनीयतालाई प्रभाव पार्ने बाह्य तत्त्व कुन हो? विश्वसनीयतालाई प्रभाव पार्ने बाह्य तत्त्व कुन हो? परीक्षाको लम्बाइ, अङ्कको गति, समूहको विचरणशीलता, प्रश्नको निर्माण। विश्वसनीयतालाई प्रभाव पार्ने बाह्य तत्त्व कुन हो? बाह्य तत्त्व। क्वेसन नम्बर 33 को सही अप्सन कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 33। ल, ग भन्नुभएको छ साथीहरूले, सी भन्नुभएको छ, अरू साथीहरूको के छ आन्सर? क्वेसन नम्बर 33 को सही अप्सन। ल, यसको सही अप्सन चाहिँ समूहको विचरणशीलता, यो चाहिँ बाह्य तत्त्व हो है। विश्वसनीयता मापन के अरे प्रभाव पार्ने बाह्य तत्त्व भनेको चाहिँ समूहको विचरणशीलता। अब परीक्षाको लम्बाइ, अङ्कको गति के छ होइन, अनि प्रश्न निर्माण कस्तो छ, यी चाहिँ आन्तरिक तत्त्व भए। समूह विचरणशीलता चाहिँ बाह्य तत्त्व रहेको छ, विश्वसनीयतालाई प्रभाव पार्ने है त। क्वेसन नम्बर 34 को प्रश्न 34, विशिष्टीकरण तालिकाको मुख्य उपयोगिता तलका मध्ये कुन हो? विश्वसनीयताको मुख्य उपयोगिता तलका मध्ये कुन हो? प्रश्नपत्रको लेखन कार्य गर्न, विश्वसनीयतामा मापन गर्न, विद्यार्थीहरूको पूर्व व्यवहार पत्ता लगाउन, विद्यार्थीको सिकाइ समस्या पत्ता लगाउन। क्वेसन नम्बर 34 को सही अप्सन कमेन्ट गर्नुहोला। ल, बी भन्नुभएको छ साथीहरूले, डी भन्नुभएको छ, बी भन्नुभएको छ। सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 34 को सही अप्सन उत्तर क है त। यसको सही अप्सन चाहिँ मुख्यतया मुख्य उपयोगिता भनेको चाहिँ प्रश्नपत्रको लेखन कार्य गर्ने हो। प्रश्नपत्रको लेखन गर्ने कार्य है। विद्यार्थीको पूर्वव्यवहार पत्ता लगाउनु होइन, त्यो त प्रश्नपत्रले गर्ने भयो, तर प्रश्नपत्र लेखन गर्ने कार्य होइन, प्रश्नपत्र निर्माण गर्ने कार्य चाहिँ विशिष्टीकरण तालिकाको मुख्य उपयोगिता अन्तर्गत चाहिँ पर्दछ। क्वेसन नम्बर 35, क्वेसन नम्बर 35 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 35 को आन्सर, क्वेसन नम्बर 35 को आन्सर कमेन्ट गर्नुहोस् है त। पढ्नुपर्ने सबै पाठ वा एकाइलाई समेटेर प्रश्न निर्माण गर्नुलाई के भनिन्छ? सबै पढ्नुपर्ने पाठहरूलाई समावेश गरेर प्रश्न निर्माण गर्यो भने वस्तुनिष्ठता भनिन्छ कि व्यापकता भनिन्छ कि उपयोगिता भनिन्छ कि विश्वसनीयता? सबैलाई जोडेर, सबैलाई जोड्यो भने के होला त? व्यापकता होला हैन। यसको सही अप्सन चाहिँ व्यापकता है। ल, क्वेसन नम्बर 36, हामी चाँडो चाँडो जानेछौँ। क्वेसन नम्बर 36 को आन्सर कमेन्ट गर्नु होला। तुलनात्मक रूपमा प्रश्न निर्माण गर्दा ज्यादै कठिनाई कुनमा हुन्छ? निर्माण गर्न ज्यादै कठिनाई हुने, तुलनात्मक रूपमा बढी कठिनाई हुने, संक्षिप्त उत्तर आउने, जोडा मिलाउने, ठिक बेठिक, बहुवैकल्पिक। ज्यादै कठिनाई हुने चाहिँ कुन होला साथीहरू भन्नुहोस् त ल, कुन होला? ल कमेन्ट गरौँ है त। अब्जेक्टिभ त अब्जेक्टिभ नै भयो, जोडा मिलाउने भयो, ठिक बेठिक अब्जेक्टिभ नै भयो होइन, बहुवैकल्पिक पनि के अरे अब्जेक्टिभ नै भयो, तर तिनीहरूमध्ये सही अप्सन कुन होला? ल, यसको सही अप्सन चाहिँ बहुवैकल्पिक है त। मल्टिपल चोइस क्वेसन चाहिँ ज्यादै कठिनाइ हुन्छ बनाउन। क्वेसन नम्बर 37, यो प्रश्न पनि एकदमै भेरी इम्पोर्टेन्ट। ज्ञातबाट अज्ञाततर्फ, विशिष्टबाट सामान्यतर्फ, ठोसबाट भावनात्मकतर्फ जाने शिक्षण विधि कुन हो? आयोगमा सोधिरहने प्रश्न। आगमन, निगमन, खण्डित परियोजना। ज्ञातबाट अज्ञात, विशिष्टबाट सामान्य, ठोसबाट भावनात्मक, ठोसबाट भावनात्मकतर्फ जाने, विशिष्टबाट सामान्यतर्फ जाने, ज्ञातबाट अज्ञाततर्फ जाने, कुन होला त? एबिसी कुन होला साथीहरू भन्नुहोस् त ल। क ख ग घ। क्वेसन नम्बर 37 को सही अप्सन रहेको छ, जसलाई हामी भन्छौँ आगमन विधि है त। उदाहरणबाट सूत्रतर्फ जाने, यो आइदियो भने लगभग धेरैले मिलाउनुहुन्थ्यो होला। अब आगमन निगमन, आगमन निगमन, बी भन्नुभयो, सी भन्नुभयो, के साथीहरूको ए पनि मिलेको छ है। आगमन ज्ञातबाट भनेको चाहिँ ज्ञातबाट अज्ञाततर्फ जाने, जानेको कुराबाट चिन्तनतर्फ जाने, अथवा विशिष्टबाट सामान्यतर्फ जाने, ठोस कुराहरूबाट भावनात्मकमा जाने, त्यो भनेको चाहिँ आगमन, उदाहरणबाट सूत्रतर्फ जाने भन्ने कुरा है त। उत्तर क। क्वेसन नम्बर 38, क्वेसन नम्बर 38 को आन्सर कमेन्ट गर्नु होला। छलफलको शैलीमा तलका मध्ये कुन मिल्दैन? छलफलको शैलीमा तलका मध्ये कुन मिल्दैन? गोष्ठी, गुन्ज सत्र, कार्यमूलक अनुसन्धान, समूह छलफल। छलफलको शैलीमा छलफलका विभिन्न शैली तथा प्रकारहरू छन्, त्यो अन्तर्गत चाहिँ कुन पर्दैन, कुन मिल्दैन? त्यो अन्तर्गत कुन पर्दैन अथवा कुन मिल्दैन? क्वेसन नम्बर 38 को आन्सर कमेन्ट गर्नुहोस् है त। कुन मिल्दैन? क ख ग घ एबिसिडी। ल, यो नमिल्ने भनेको चाहिँ कार्यमूलक अनुसन्धान, यो त छलफलको प्रकार होइन नि त होइन, शैली अन्तर्गत पर्दैन, कार्यमूलक अनुसन्धान पर्दैन। क्वेसन नम्बर 39, सूचना प्रविधिको डट मानिन्छ। सूचना प्रविधि सिकाइको डट मानिन्छ। के? माध्यम, साधन, साध्य, साधन र माध्यम दुवै। क्वेसन नम्बर 39, सूचना सञ्चार प्रविधि आइसिटी डट डट मानिन्छ भनेको छ। सिकाइको डट मानिन्छ। माध्यमको रूपमा हो अथवा साधनको रूपमा हो, साध्यनको रूपमा हो, साध्यको रूपमा अथवा साधन र साध्यको रूपमा हो। क्वेसन नम्बर 39 को एन्सर कमेन्ट गर्नुहोला। ल, 39 को एन्सर चाहिँ के रहेको छ भने यसको सही अप्सन उत्तर घ है, साधन र माध्यमको रूपमा। किनभने साधन र माध्यम भनेको एउटै एउटै हो नि होइन, साधन र माध्यम दुवैको रूपमा भन्नु पर्यो। ठिक छ, डी लगाएको भन्नुभएको छ, धेरैजनाको मिलेको रहेछ। क्वेसन नम्बर 40, मोडेल कस्तो शैक्षिक सामग्री हो? मोडेल चाहिँ कस्तो शैक्षिक सामग्री हो? क्वेसन नम्बर 40, श्रव्य दृश्य, श्रव्य दृश्य परम्परागत। क्वेसन नम्बर 40, मोडेल कस्तो शैक्षिक सामग्री हो? श्रव्य दृश्य, श्रव्य दृश्य परम्परागत। ल कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गरौँ। सो लाइभलाई सेयर पनि गरौँ, ल लाइभलाई पनि सेयर पनि गर्नु होला है त। क्वेसन नम्बर 40 को सही अप्सन चाहिँ मोडेल भनेको चाहिँ दृश्य सामग्री है साथीहरू, दृश्य सामग्री, हेर्ने सामग्री मात्रै हो, बी मोडेल है। क्वेसन नम्बर 41, इमेल प्राप्त गर्न कुन प्रोटोकल प्रयोग गरिन्छ? इमेल प्राप्त गर्न कुन प्रोटोकल प्रयोग गरिन्छ? ल भन्नुहोस् त, यसको सही अप्सन कुन होला? यसको सही अप्सन कुन होला साथीहरू? यसो कमेन्ट गर्नुहोस् त ल। इमेल प्राप्त गर्न कुन प्रोटोकलको प्रयोग गरिन्छ? जिमेल, POP3, pope, HTML, कुनको प्रयोग गरिन्छ त? कुन प्रोटोकलको प्रयोग गरिन्छ? ल यसको सही अप्सन हो जिमेलको है, जिमेलको प्रयोग गरिने भयो। ल क्वेसन नम्बर 42, स्प्रेडसिट सफ्टवेयर भन्नाले कुन सफ्टवेयरलाई जनाउँछ? स्प्रेडसिट सफ्टवेयर भन्नाले कुन सफ्टवेयरलाई जनाउँछ? Typing Tutor, MS PowerPoint, MS Word, MS Excel. Spreadsheet software भनेर कुन सफ्टवेयरलाई जनाउँछ? क्वेसन नम्बर 42, आइसिटीका प्रश्नहरू। ल सबैजनाले कमेन्ट गर्नुहोस् है साथीहरू, कमेन्ट चाहिँ गर्नु पर्यो, सबैजनाले कमेन्ट चाहिँ गर्नुहोस्। ल क्वेसन नम्बर 42 को सही अप्सन चाहिँ धेरैले मिलाउनु भएको छ, एमएक्स एक्सललाई जनाउने गर्दछ है। क्वेसन नम्बर 43, विद्यार्थीहरूको मार्कसिट तयार पार्न कुन एप्लिकेसन सफ्टवेयर प्रयोग गर्ने गरिन्छ? विद्यार्थीहरूको मार्कसिट तयार पार्न कुन एप्लिकेसन सफ्टवेयर प्रयोग गरिन्छ? PowerPoint, MS Excel, Notepad, MS Word. विद्यार्थीहरूको मार्कसिट तयार पार्न, यो सोधिसकेको प्रश्न है साथीहरू, शिक्षक सहायकले सोधेका प्रश्नहरू। मार्कसिट तयार गर्नु पर्यो, विद्यार्थीहरूको मार्कसिट तयार पार्नु पर्यो। मार्कसिट तयार पार्नको चाहिँ कुन सफ्टवेयरको प्रयोग गरिन्छ? ल यसको सही अप्सन हो एमएक्स एक्सल। मार्कसिट तयार पार्न चाहिँ एमएक्स एक्सलको है त। ठिक छ, धेरैले मिलाउनु भएको छ। ल आइक्यूको प्रश्न आए, कपडाको कारखाना भए जस्तै अखबारको के हुन्छ? कपडाको कारखाना भए जस्तै अखबारको के हुन्छ? कारखानै हुन्छ, कम्पनी हुन्छ, प्रयोगशाला हुन्छ, छापाखाना हुन्छ। आइक्यूको प्रश्न, कपडाको कारखाना भए जस्तै अखबारको के हुन्छ भन्ने प्रश्न रहेको छ। ल कमेन्ट गर्नु होला क्वेसन नम्बर 44 को। ल यस प्रश्नको एन्सर धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 44 को सही अप्सन, क्वेसन नम्बर 44 को एन्सर मिलाउनु भएको छ, कमेन्ट गर्नुहोस् सबैजनाले। ल यसको सही अप्सन के रहेको छ त? छापाखाना भनेर भनिन्छ। ल क्वेसन नम्बर 45, आइक्यूको अर्को प्रश्न, यो नम्बर सिरिजबाट आयो। ल को कोले मिलाउनुहुन्छ? सबैजनाले मिलाउनु भयो होला नि है, के छ इक्जाम दिँदा कम्प्लिट गर्नुभएको थियो नम्बर सिरिज 9, 16, 24, 33, अनि अब चाहिँ कति?
43 आउँछ कि 54 आउँछ कि 52 आउँछ कि 62 आउँछ? ल यसको सही अप्सन कमेन्ट गर्नु होला। कसरी छ त यो, कसरी बढिरहेको छ हेर्नुहोस् त। इन्क्रिजिङ अर्डरमा छ हैन, इन्क्रिजिङ अर्डरमा छ। इन्क्रिजिङ अर्डर अथवा एसेन्डिङ अर्डर, सानोबाट ठुलो हुँदै गएको छ। यो हुने भनेको चाहिँ कसरी त, कि त गुणन गरेर होला कि त जोडेर होला। जोडेर पनि कि स्थिर अङ्क जोडेको होला कि गतिशील अङ्क जोडेको होला। ल 9मा 16 बन्नको लागि कति जोड्यो त? प्लस 7 गर्यो हैन, प्लस 7 गर्यो, ठिक छ। अनि 16बाट 24 बन्न कति जोड्यो त? प्लस 8 जोडेको छ, हेर्नुहोस् त, छ कि छैन? अनि 24बाट 33 बन्न प्लस 9। अब कति जोड्ने हो त हेर्नुहोस् त, अब कति जोड्ला? 7 8 9, 7 8 9, 7 जोड्यो, 8 जोड्यो, 9 जोड्यो, अब चाहिँ 10 जोड्छ। अब चाहिँ कति जोड्ने भयो? 10 जोड्ने भयो। अब 10 जोड्दा कति हुन्छ? 33मा 10 जोड्दा कति भयो त? 43 भयो। आन्सर कति त? 43, क आन्सर है। ठिक छ, धेरैले मिलाउनु भएको रहेछ यो प्रश्नको आन्सर। आन्सर चाहिँ 43। एउटा प्रश्न हामीलाई लाइसेन्समा यो नम्बर सिरिजबाट सोध्छ है। ल क्वेसन नम्बर 46, यो अनुपातबाट आएको प्रश्न छ, हेर्नुहोस् त। 4 किलोग्राम र 500 ग्रामको अनुपात निकाल्नुहोस्। 4 किलोग्राम र 500 ग्रामको अनुपात निकाल्नुहोस्। ल निकाल्नुहोस् त साथीहरू। 4 किलोग्राम र 500 ग्रामको अनुपात निकाल्नुहोस्। 6 3 8 1 9 5 5 3, कुन सही होला? 4 किलोग्राम र 500 ग्रामको अनुपात कुन सही होला? ल 4 किलोग्राम भनेपछि कति हो त? कति ग्राम हुन्छ? सानो एकैमा लाने होइन, ग्राम भयो, यो किलोग्राम छ। 4 किलोग्राम भनेको चाहिँ 4000 भयो होइन, 4 किलोग्राम भनेको 4000 भयो। 4000 अपन के गर्ने? सुरुको सुरु नै राख्ने, तल पछिको चाहिँ पछि तल राख्ने है। ल यी दुइटाको अनुपात निकाल्नुहोस् त, कति कतिले भाग जान्छ? यो 0 0 काट्यो होइन, 0 0 काट्यो, 5 एका 5 अनि 5 8 40, 8 रेसियो 1, 8 अनुपात 1 है त। यसको सही अप्सन उत्तर ख हुने भयो। यसको आन्सर ख। ठिक छ, मिलाउनु भएको थियो त? मिलेको थियो। ल क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 को प्रश्न रहेको छ। क्वेसन नम्बर 17, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने कुन हो? स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने कुन हो भनेको छ है साथीहरू। कुन चाहिँ पर्दैन त? स्थानीयको अधिकार क्षेत्रभित्र कुन पर्दैन, कुन पर्दैन, नपर्ने कुन हो भनेको छ है। गाउँ तथा नगर शिक्षा समितिको गठन, विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण, विद्यालयको नामाकरण, सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीको छनौट। कुन पर्दैन त यसको काम कर्तव्य अधिकारभित्र? स्थानीय तहको अधिकार क्षेत्रभित्र कुन पर्दैन? क्वेसन नम्बर 47 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 47, ल यसको आन्सर कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 47। ल धेरैजनाले मिलाउनु भएको छ, सी भन्नुभएको छ। विद्यालयको नामाकरण त पर्छ नि साथीहरू, विद्यालयको नामाकरण नक्साङ्कन गर्ने चाहिँ त्यो त पर्ने भयो। अनि विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण सम्बन्धी पनि पर्छ होइन। तर सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको छनौट गर्ने गर्दछ त? गर्छ गर्दैन? विद्यालयको नामाकरण त पर्छ। सामुदायिक विद्यालयका शिक्षक अब त करारका होला सर भनेर त्यो नसम्झिनुहोस् कि। अब यो शिक्षक छनौट मिलान गर्ने काम चाहिँ स्थानीय तहले गर्छ होइन, तर चाहिँ शिक्षक तथा कर्मचारीको छनौट गर्ने त शिक्षक सेवा आयोगले हो।
है, शिक्षक सेवा आयोगले हो। तर अब त्यो करारका, अब त्यो अस्थायी करारका त्यो छनौट गर्ने त्यो अलग कुरा हो। तर चाहिँ अब सामुदायिक विद्यालयका थायी शिक्षकको छनौट र कर्मचारीको छनौट गर्ने काम त शिक्षक सेवा आयोगको हो है त। ल, क्वेसन नम्बर 48, क्वेसन नम्बर 48 को आन्सर कमेन्ट गर्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 को मातृभाषा, सिप तथा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापको लागि वार्षिक कार्यघण्टा कति छुट्याएको छ? ल, वार्षिक कार्यघण्टा कति छुट्याएको छ? क्रेडिट our, credit our कि वर्किङ our? Working our है। वार्षिक कार्यघण्टा कति तोकेको छ? वर्किङ our 4-5 को मातृभाषा स्थानीय विषयवस्तुको लागि 4-5 को भनेको छ है। सबैभन्दा बढी पाठ्य घण्टा भएको चाहिँ स्थानीय विषयको 1-3 मा हो। 1-3 मा 5, 4-5 मा, 4-5 देखि 6-8 सम्म कति त? 128, 124 कति हुन्छ? 32 इन्टु 4 गर्नुहोस् त, 32 इन्टु 4 गर्नु न, कति आउँछ? 128 आउँछ होला नि है। 32 इन्टु 4 गर्नुहोस्। ख है। ल, क्वेसन नम्बर 49, नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको मानिन्छ? नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको मानिन्छ? बेलायत, अमेरिका, जर्मन, जापान। नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको मानिन्छ? बेलायत, America, German, Japan. Question number 49 लाई, क्वेसन नम्बर 49 को आन्सर कमेन्ट गर्नुहोला साथीहरू है त। क्वेसन नम्बर 49, सन् 1900 कति त? 90 91 कतिमा हो? बेलायतबाट सन् 1991 जोन मेजरले होइन सुरुवात गरेका नागरिक बडापत्रको सुरुवात बेलायतले है। अन्तिम प्रश्न, विद्यालयमा सूचना प्रविधिको प्रयोग किन गरिन्छ? किन उपयोग गरिन्छ? ल भन्नुहोस् त, विद्यालयमा सूचना प्रविधि किन उपयोग गरिन्छ? पाठ्यक्रम तथा पाठ्य सामग्रीको विकास तथा परिमार्जन गर्न, शैक्षिक प्रक्रिया आधुनिक बनाउन, संस्थागत र पेसागत क्षमताको विकास गर्न, माथिका सबै। ल, क्वेसन नम्बर लास्टको प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर अन्तिमलाई, क्वेसन नम्बर अन्तिम है। हामीले शिक्षक लाइसेन्सको नमुना सेटलाई प्रश्नोत्तर तरिकाले हामीले फिडब्याक गरेका छौँ र तपाईँहरूले पुनः पनि त्यो इक्जाम लिङ्कमा क्लिक गरेर फेरि एकचोटि इक्जाम दिनुहोला। सबैजनाले एकचोटि त्यो लिङ्कमा, इक्जाम लिङ्कमा क्लिक गर्नुहोस्, फेरि इक्जाम दिनुहोस्, भोलि यसो मूल्याङ्कन गर्नुहोस्, फेरि दिन जतिपटक दिनुपर्ने मिल्छ, फेरि इक्जाम दिन सक्नुहुन्छ। प्र्याक्टिस गर्नुहोस्। तपाईँहरूको नतिजा भोलि बेलुका चाहिँ हामी राखिदिनेछौँ है। फेसबुक पेज हिमालय एकाडेमीमा पनि छ है, हेर्नु होला फेसबुक पेजमा जोडिनुभएका साथीहरूले। यो प्रश्नको एन्सर के होला त? माथिका सबै नै होला हैन। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास र परिमार्जन पनि गर्न सूचना प्रविधिको प्रयोग गरिन्छ त? के होला ल भन्नुहोस् त। अब त 100 नै आउँछ सर भन्नु, ट्राई गर्ने के, त्यही भएर हो मैले भनेको। अब ठ्याक्कै त्यो तत्कालै चाहिँ यसो प्र्याक्टिस गरिहाल्ने। के होला यसको लागि चाहिँ हेर्नुहोस् त, विद्यालयमा सूचना प्रविधिको किन उपयोग गरिन्छ? पाठ्यक्रम र पाठ्य सामग्री विकास र परिमार्जन गर्न हो कि, शैक्षिक प्रक्रियालाई आधुनिक बनाउनु हो कि, संस्थागत र पेसागत क्षमताको विकास गर्न हो कि, माथिका सबै? यो प्रश्नले झुक्याएको छ, हेर्नु होला है त। यो प्रश्नको आन्सर माथिका सबै रहेको छ है त, माथिका सबै। ल, हाम्रो यो शिक्षक लाइसेन्सको क्लास दैनिक रूपमा 7:30 देखि 9:30 बजीसम्म दैनिक रूपमा रहन्छ। दैनिक रूपमा नियमित रूपमा क्लास रहन्छ। र हाम्रो क्लासमा जोडिन चाहने साथीहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हामी फेसबुक पेज लाइभमा पनि रहेका छौँ र तपाईँहरूलाई साप्ताहिक मोडल सेट हामीले अनलाइन टेस्टको इक्जाम पनि लिन्छौँ र त्यसैको फिडब्याक सेसनलाई पनि जोड्छौँ। युनिट टेस्ट अथवा मोडल सेटहरू प्र्याक्टिस चाहिँ तपाईँहरूलाई निरन्तर रूपमा हामी गराइरहनेछौँ है। यो साप्ताहिक रूपमा चाहिँ हामी गराउनेछौँ। तपाईँको या त युनिट सिद्धियो भने युनिट, यदि युनिट नसिद्धिएको अवस्थामा तपाईँलाई फिडब्याक पनि गरिन्छ है त।
ल, सम्पूर्ण साथीहरूलाई शुभरात्रि, सुपलको कामना है त।